खराब भएको छ गाइजहरू। Right guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु। प्रडुवा चल्ने भएमा सागा फिक्स गरेँ माता चुप प्रडुवा चल्लायो फेरि मा यस्तो भिजा सङ्ख्या छ नि मा काम गरे केही फाइदै भएको छैन। प्रडुवा चल्न लाग्यो, मेरो दिमाग खराब भएको छ गाइजहरू, किनकि सागा मैले फिक्स गरिसकेको थिएँ है पहिले है। अनि पछि फेरि तपाईँको बिहिबार चल्ने कुरो भएको थियो क्या, सागा चल्ने कुरो भएको थियो माटो नि। अहिले आएर त प्रडुवा चल्ने सागाको ट्रली छैन भनेर भन्छ मान्छेले, सब फिक्स गरेर माटो भोलि चल्ने कुरो भएको थियो, भोलि चल्ने कुरो भएको थियो होइन। झन् माटो अहिले आज आएर त माटो सागा चल्ने प्रडुवा चल्ने कस्तो भयो नि। काम गरिसक्यो मा ओटी दिने जस्तो क्या मान्छे काम गरा गरे गरा गरे रिस उठ्छ किन गर्नु त, काम गरा गरे माटो अनि ऊ नगर्छ। ल हामी एकछिनपछि ठाउँ चेन्ज गरेपछि होला एकछिन। कस्तो छ तपाईँहरूलाई गाइजहरू? म चाहिँ अलि आज निराशै छु किनकि मेरो टेन्सन चलिरहेको छ, त्यही भएर अहिले भ्लग नबनाउने स्वरमा थिएँ म अलि होइन, तर के गर्ने गराउनु पर्ने भयो। अब कन्टिन्यू भ्लग स्टार्ट गरिरहेको थिएँ, त्यही भएर हो। यस्तो कसैलाई पनि नहोस् भन्न चाहन्छु मैले यो कुरो। अब होइन बाहिरतिर ल्याउनु पनि भएन, अब त्यही भएर म यो कुरो सेपरेट राख्छु गाइजहरू। केही छैन जिन्दगीमा, अब सबै चिज भोग्यो अब होइन। यस्तो तनाव छ नि मेरो, हालत खराब भइरहेको छ गाइजहरू, मेरो हालत खराब भइरहेको छ। र यतातिर म बस्न आएको छु आज, उतातिर मन मार्छ, त्यही भएर यतातिर बस्न आएको छु गाइजहरू। के गर्ने हो र, यस्तै छ जिन्दगी अब होइन। म सोचेको कुरो हुँदैछ मेरो घरमा भन्दा होइन अन्तैतिर हो, तर नसोचेको कुरो हुँदैछ। यस्तो कसैको कसैको पनि नहोस्। र आज पनि 5 बजे नै निक्लेको हो म। मलाई भ्लग बनाउने मनै छैन कि आज, के भएको छ के हो, टेन्सन छ कि यार। ज्वरो आउला जस्तो भएको छ माहरू, खाना पनि खाने मन लागेको छैन त्यो कुरा सोची सोची। के गर्ने हो, यस्तै छ। अहिले चाहिँ म यहाँ बेड लाइनमा बसिरहेको छु। त्यो पहिला बस्थेँ नि म त्यही ठाउँमा बसेँ, यता हेर्नु क्लिप स्लिप यतै बसिरहेको छु। त्यो सागा क्लिप गर्ने ठाउँ बसेको छु क्या अहिले। अनि कहाँबाट आँसु आउनु लागिसक्यो त्यो कुरा सोच्दा सोच्दा। के गर्नु, मर्दौँ त्यही भएर रुन मात्रै सक्दैन मात्रै हो। के गर्ने हो गाइजहरू, जिन्दगीले यस्तो बाटो पनि ल्याउनु रहेछ भने थाहा भयो।
लेबरले त्यो कामै गरिँदैन। मैले गर्दा नै भयो यस्तो, फेरि मेरै गल्ती हो त्यो। त्यही भएर अनि मेरै गल्तीले गर्दाखेरि भयो त्यस्तो। के गर्नु जिन्दगीमा, कति गड्याङ गुड्याङ गरे आमा के गर्नु ब्रो, जिन्दगीमा यस्तै छ गाइजहरू। अब होइन, अबदेखि मेरो अब खै त अब फिक्स छैन, अब भोलि थाहा हुन्छ, भोलि अब होइन, भोलि बिहान थाहा हुन्छ मेरो जिन्दगीमा के हुनेवाला छ, टर्निङ ल्याउँछ कि ल्याउँदैन कि। त्यही भएर भोलि टर्निङ ल्याइहाल्यो भनेपछि त अब होइन, नसोचेको कुरो भयो भनेपछि त मेरो भ्लग हान्न होला सायद है। यदि सोचेको कुरो भइदियो भनेपछि आउँछ, भ्लग आउँछ, यस्तै गरी नै कन्टिन्यू भ्लग आउँछ। हेरौँ के हुन्छ गाइजहरू, अब किस्मतले के गर्छ, मैले सबै यो भगवान्माथि छोडिदिएको छु। अब केही न केही बुद्धि दिनु होला कसैलाई न कसैलाई। के हुन्छ हेरौँ। तपाईँहरूले यति बुझ्नु लागि भ्लग आएन भने मेरो लाइफले टर्निङ पोइन्ट ल्याइहाल्यो, त्यही भएर केही छैन गाइस, ठिकै छ। अब के नै भन्नु छ र, अब यस्तै हो भ्लग स्लग होइन, अब नयाँ जिन्दगी सुरु हुन्छ जस्तो छ। अब ठिकै छ, आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए त लाइक गर्नु, च्यानलमा सब्सक्राइब गर्नु होला। बाई, टेक केयर, जय नेपाल।